ल फेरि पनि म I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मेरो ब्लग मैले स्टार्ट गरिसकेको छु टोपीको साथमा। म यहाँ दाईको पसलमाथि सानो काम लिएर हैन दाई, अलिकति काम अब अलिक त्यस्तै भयो। अब म यहाँबाट बिस्तारै जान्छु। अहिले म दुई धारेमा छु क्या गाइस, दुई धारेमा बिन्दास बसिरहेको छु। क्रिसमस डे हो नि त आज, म्यारी क्रिसमस डे, क्रिस्चियनहरूको मेन चाड हैन। त्यही भएर अब यसो बजारतिर घुम्न आइदिएको। यहाँ फेरि कपडा पनि रहेछ, भाउजूहरू के हो। बाइक साइक धोइधाइ गरेर हिँड्नु पर्ने यहाँ, बाइकको पनि तनावै छ। म यहाँ फेरि तल उता बजार जाने काम छ मेरो, त्यो साथीलाई भेट्न, साथीलाई भेटेर म फेरि कुराकानी गर्नु छ। ल अब त्यही त नि, अब के भन्ने, अब हजुर सबै सन्चै नै होला होइन। म पनि एकदम फिट एन्ड फाइनै छु है। बिहान बिहान आज भ्लग गर्दैछु क्रिसमस डेको दिनमा। रन्जित सर पनि हुनुहुँदो रहेछ। रन्जितजी छोरी लिएर हिँड्दा रन्जितले। ल अहिले म तल जाँदाखेरि भेट्छु तपाईँहरूलाई, साथी उता तल जाँदा भेट्दैछु गाइस। ल फाइनली गाइस म चाहिँ अहिले बिच बजारबाट दाइको पसलबाट जाँदैछु, सानो कामको लागि गएको थिएँ, अब यहाँबाट जानु पर्यो के गर्ने। ल भाउजूलाई पिटे त के हो यार, छोरा हो कि छोरी हो? छोरी हो कि छोरा तपाईँको? छोरा हो? ए ल ल ल, अब यहाँबाट जान्छु म तलतिर। ल फाइनली गाइस होइन, म चाहिँ यहाँनिर मेरो प्यारो अङ्कलको पसलमा आएको छु। म यहाँ ज्याकेट लिनलाई, सिलाउनलाई, मेरो यो के भन्छ यो मिलाउन आएको छु है। आफ्नै अङ्कल हो। टक्कै जाडोमा तपाईँलाई न्यानो न्यानो ज्याकेट लाउनु मन छ भने आउन सक्नुहुन्छ, मिलाएर एकदम होइन। अब पसलमा किन्यो भने अलिकति दुई चार पैसा महँगो हुनसक्छ, यहाँ आएर अङ्कलसँग राम्रोसँग सल्लाह गर्नुभयो भने मिलाएर दिन्छ टक्क। सानोदेखि बच्चादेखि, बच्चाको साइज यहाँ छ, यहाँ आइमेदेखिको यो बुढोहरूकोदेखिबाट दुनियाँ दिवाना छ। ल आउन सक्नुहुन्छ। ल ए यार प्यान्टमा पनि हुँदो रहेछ त्यहाँ ट्र्याकको यार अङ्कल, यसो प्यान्ट पनि हुँदो रहेछ नि त है। कति रुपियाँ अङ्कल? त्यो प्यान्टको भन्दा त त्यस्तै ट्र्याकै किनेर लाउनु ठिक हुन्छ। ल अङ्कल, ल यतै जाडोतिर त्यो हिमालतिर जाँदा ठिक हुन्छ क्या, अलिकति बनाएर। अब हामी मनाङ मुस्ताङ गइँदैन अङ्कल, कुनै दिन मनाङ मुस्ताङको ट्रिप पर्न लाग्यो भने 10 दिन अगाडि सल्लाह भयो भने तपाईँ हटाएर बनाउनु लाउँछु अङ्कल है। अब तपाईँ त अनि यहाँ हाम्रो गुणस्तरीय भरपर्दो एकदम अङ्कल, मेरो प्यारो अङ्कल। ट्याक्क के छ मेरो दाइलाई पनि भेट भयो,
ओ भाइ के छ खबर?
सब ठिक छ। ल फाइनली अहिले म यहाँ कृष्ण मन्दिरको गल्ली साइडतिर छु। यहाँ हाम्रो अन्टीहरू पनि भेट भएको छ। अब म यहाँबाट सट्ट जान्छु। यहाँ ड्याङडुङ गरेर फेरि घर फुटाएर छ क्या, यो बाटो हिँड्नै डर लाग्यो क्या। हो ड्याङ्ग चाहिँ घर फुटा त टाउकोमा बड्याङ्ग लाग्यो भने त सकियो। यहाँ मेरो अन्टीहरू कहाँ जान लाग्यो हो? आदिमूल किन अन्टी? ए उता माथि फुटाइरह त्यो टाउकोमा झडाप्प पर्ला। ल ल अब म चाहिँ अब यहाँबाट यत्रो निस्किन चाहन्न होइन, म चाहिँ यहाँबाट सर्ट यताबाट फर्काएर यताबाट भएर जान्छु है। ल अङ्कल, अङ्कल म जान्छु ल, बेलुका चाहिँ फिक्स हो है। ल फाइनल गाइस अहिले म चाहिँ यहाँ दिदीको पसलमा आएको छु जुत्ताको सेफ्टी गार्ड किन्नलाई होइन। अब कहाँ हो भन्दाखेरि अब यतैतिर हो, यसो हेरौँ। हेलमेटहरू पनि टन्नै रहेछ। मसँग कस्तो खाले एउटा हेलमेट थियो यार नयाँ यार, खै त दाइ खै त
दाइ कपाल काट्न जानु,
हो र। अनि त्यो ए अँ त्यो त्यहाँ कति रुपियाँ अरे?
जुत्तामा लाउने 150 200मा लैजानु।
हजुर यो दुईवटा लानु पर्यो।
राम्रो छ यो पछाडि खुल्ला।
अँ त्यो त होइन ठिकै ठिकै, त्यो जुत्ता अलिक सेफ हुन्छ नि, अलिक राम्रो राम्रो जुत्ताहरू हेर्नु दिदी। यस्तो यस्तो बुटहरू 3500 4000 पर्छ, फेरि भ्लाट भ्लुट गयो भने टेन्सन हुन्छ भनेर क्या। ल अब दिदी यो सेवा चाहियो तपाईँको।
दाइकोमा।
फाइनल गाइस मैले चाहिँ यो ओपन गर्नलाई होइन किनी होइन, आज एउटा ओपन गरौँ। ल यता च्याती भाइ, अब यसलाई टक्क लाउनु पऱ्यो जुत्तामा। म यहाँबाट पनि जान्छु, अब यहाँबाट पनि जान्छु, अब घर जान्छु, त्यही हो। अनि यसको काम चाहिँ के गर्छ भने, यो सेफ्टीको काम चाहिँ के गर्छ भने गाइस, बाइक चलाउँदा गियर हान्दाखेरि सेफ्टी हुन्छ क्या, जुत्ता सुत्ता न स्क्र्याच होस् भनेर। ल अब म हिँडेँ। फाइनल गाइस, अहिले म बाटो बाटो जाँदैछु। ल यो चाहिँ मेरो भाइको काम होला, खेल्दा गई फुलसुल रोपेर डिआरसनको काम होला। अहिले घरमा पनि आइसकेँ बजारबाट। कस्तो मौसम पनि कस्तो राम्रो चिटिक्क परेको छ, घाम पनि लाग्दैन क्या हो। हिँड्दैछु म बिन्दास पाराले, आफ्नै सुरमा बिन्दास पाराले। फेरि त्यहाँ गाडी डिआरसन फेरि बार्ला यहाँ लोड गर्नु लागेको छ यहीँ यिनीहरू। अन्त गाडी छोरो तेरो नाम त कसो छोरो रे? हो है? अनि बाबाको नाम सुनिल। अनि उयो कुकुर र कुकुरको नाम के होला भने? अनि मुस्यार कान्छी। मुस्कान बहिनीको साथीहरू पनि आएर छ। मुस्कान बहिनी कहाँ जान तिमीहरू? चर्चमा जान ला? क्रिसमस मनाउन जान ला? कहाँ? ल ल ल ल। त्यो अब क्रिसमस मनाउनलाई हिँडिसक्यो गाइसहरू चाहिँ, क्रिसमस मनाउनलाई हिँडिसक्यो। सेफ्टी अब बगैर हो नानीहरू टिप्ने हौ। ल यस्तो कुनै कुनै पाकेको छ, कुनै पाकेको छैन, रुखै काट्दै जस्तो कुन चाहिँले बगैरको। अब मेरो जक्सन मैले यहाँ। ल ल बाई बाई, ल जाऊ राम्रो छ। अहिले चाहिँ हामी बिन्दास यहाँ बाटो बाटो हिँडिरहेको छौँ। बाटो त के बाटो हो नि यहाँनिर उसमा छौँ। हिजो क्रिसमस डेको दिनमा कहीँ पनि गएन, अब आज चाहिँ होइन हामी हाट बजार, आज फ्राइडेमा हाट बजारतिर चाहिँ आएको छौँ। यसो हाट बजारको दृश्य हेर्नलाई यसो त्यही हो। ठुलो काँडा भएको यहाँ के माछा रे?
जलकपुर।
जलकपुर। हाम्रो भाइ साहबले लिएर आएको होइन भाइजान?
हजुर हजुर।
ल ल ठिक छ ल। ए हामी हाट बजारमा आइसक्यौँ। के छ भाउजू? यहाँ सबै अमिलो कागती साग तरकारीहरू। ओ बडा भाइ के छ? तरकारी बेचिरहेको छ बडा भैया। ल ठिक छ ठिक छ। ल ल ल ल। यहाँ यो केरा सेरा यो के हो यार? अङ्कल यो के हो?
एभोकाडो।
ए एभोकाडो, सरखण्डाहरू, आलु सालु, लानी त के होइन, त्यहाँ साग साग अन्टीहरू, लानी रोटी उता साइड छ क्या। ऊ जेराम पनि रहेछ यहाँ, त्यहाँ सब हाट बजारको रौनकहरू मस्त चलिरहेछ। आन्टी कहाँ जानु भयो तपाईँ?
टाढिया
होइन कहाँ जानु भएको? यहाँ हाट बजार घुम्न आएको?
तरकारी किन्न आने पोहोर परार त टमाटर ल्याएको थिएँ, अहिले त पानीले हुने भयो नि टमाटर।
ए ल हो र? ए ल ल ल ल।
के काम लाग्यो त?
ओ जय महाकाली, जय राम, के छ हालखबर? ल तरकारी बेच्ने काम पाएछौ आज आएर? ल ठिक छ, जाउँ जाउँ उता हेर्न आइज, यहाँ आइज न। यहाँ आन्टी छ, के भन्छ आन्टी? ल हाम्रो आन्टी भाटो आइपुगेको हामी।
आन्टी आन्टी सन्चै हुनुहुन्छ? रोटी लिन आएको म तपाईँको पसलको। ल ल ल लाइनमा बस्दिउँला। ल यहाँनिर चाहिँ हाट बजारको रौनक खतरा छ है। ल मान्छेहरूको चलपल हेर्न। यहाँ रोटी हो, काकीले चाहिँ टक्क रोटीको काम गरिरहेछ, टक्क दामी पकाइरहेछ। उता काका पनि रहेछ, यता हाम्रो आन्टी पनि हो। ल रोटी सोटी हालिरहेछ।
तिम्रो भ्लगमा म पनि देखिने भए।
हामी चाहिँ होइन सबै कुरा लिएर हाट बजारबाट बिदाई भइसक्यौँ। ल यहाँ तरकारी अनि त्यहाँ रोटी आलु चप सब लिएर अब हामी यहाँबाट जाँदैछौँ गाइस। मेरो मनमा तिम्रै लागि माया छ। तेरो भाउजू त पुरा हेरिरहेको छ त, कहाँ जान लागेको बाबु? तेरो भाउजू त सुट्टी हो क्या, कति वर्ष ला? अनि कस्तै हेर्दा नि कस्तो सुड्डी जस्तो देखेको, सुड्डी जस्तो
त्यसरी मैले धोएर लिक्क टल्काएर आएँ।
ऊ चाहिँ दबाएर हिँडिने हो क्या है। कान्छालाई पनि बिचरा गाह्रो छ। हामी हाट बजारमा आएर पुरा जाँदैछौँ अब घर गएर रोटी सोटी कार्यक्रम खाजासाजा पकौडा सकौडा के के हुन्छ ज्यामजुममा खानु पर्यो। ल अब सो त्यही हो गाइस, अब हामी यहाँबाट बाइकतर्फ पनि आइसक्यौँ, अब यहाँबाट जान्छौँ। हाम्रो हिरो बाइक यहाँ छ।
हाम्रो घोडा उ त्यहाँ अगाडि अल्काएर राखे।
ल अब डाइरेक्ट घरतिर गएर भेट्नेछौँ हामी होइन। हामी हाट बजारबाट पनि घर आइसक्यौँ। घर आएर फेरि मार्केट चोक पुगेर भुट्टा पनि ल्याइसक्यौँ। ए भुट्टा रोटी आलु चप अनि कोक घोप्टिरहेको मेरो खाता। सो अहिलेदेखि अहिले चाहिँ टक्क रुममा बत्ती बालेर भएर चाहिँ अलिकति उज्यालो देख्यो। प्याजी हाट बजारको रोटीहरू यहाँ सब। ल अब एकदिन पहिला खाजा खान्छु मस्त, अनि म एकछिनमा भेट्ने छु हजुरहरूसँग। खाजा पनि मजाले खाइयो होइन। आजको हाट बजारको रोटी सोटी यताउता पराठा सराठा यति भन्दै मेरो ब्लगमा यहीँ इन्ड गर्न चाहन्छु। फेरि भोलि भेटौँला नेक्स्ट डे नेक्स्ट ब्लगको साथमा। अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा लिन्छु। हस् त, बाई।